नमस्ते, हरिशरणम। चाँगुनारायण नगरपालिका दुवाकोट वडा नम्बर 2 हरिनाम सङ्कीर्तन समूह झौखेल। यस एरियामा चाहिँ विगत लामो समयदेखि हरिनाम सङ्कीर्तन समितिद्वारा अहिले जुन मनमास सुरु भइरहेको छ, त्यसको उपलक्ष्यमा पनि चाहिँ यो हरिनाम सङ्कीर्तन परिवारले चाहिँ यो जहिलेदेखि चाहिँ मनमास सुरु भयो त्यहिलेदेखि नै चाहिँ घर घरमा चाहिँ यो हरिनाम सङ्कीर्तन गरिराखेको भन्ने कुरा थाहा पाएर चाहिँ हामी आज मित्र सखा बाबु राजा मुलेपतिको घरमा चाहिँ आइपुगेका छौँ। उहाँ विगत लामो समयदेखि झौखेल हरिनाम सङ्कीर्तनमा आबद्ध हुनुहुन्छ र उहाँले पनि यस कोरोना महामारीमा चाहिँ आफ्नो घरमा जुन हरिनाम सङ्कीर्तन गरिराखेको छ त्यस विषयमा भजन लिई आज हामी उपस्थित भएका छौँ।
मङ्गलं दिशतु मे विनायक, मङ्गलं दिशतु मे सरस्वती, मङ्गलं दिशतु मे महेश्वरी, मङ्गलं दिशतु मे सदाशिव। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नेत्रमाथि उचाले नयन जल खसाली नामको देवमाली। हरि हरि मुखमाली जीवको दुःख फाली, हरि वनमाली हो सदा कीर्तिशाली। हरि हरि सब गाउँ नाथको धाम जाउँ, पर दुःख निज पाऊँ, क्रान्तिमा शान्ति ल्याउँ। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, हरि पद पदवीको धुली पाउँ ताली। पुरुषोत्तम स्तोत्र। ओम यो जान्न नसक्दा रागले निन्न गौतन, प्रेम काल निन्द्रामा पाहि मां पुरुषोत्तम। न छ गतिको नाथ परे शरण मोहन, गरेछु पाप हिलो मात्राहि मां पुरुषोत्तम। मोहको जालमा अल्झी पुत्र देह र स्त्री धनको, तृष्णाले म छु दुखी त्राहि मां पुरुषोत्तम। भक्ति छैन म छु दीन दुखी छु शोकले तन नाथ, आश्रय केही छैन त्राहि मां पुरुषोत्तम। गडाग्रज भयो यहाँ जाँदा र आउँदा श्रम, आउनु नपरोस् फेरि त्राहि मां पुरुषोत्तम। बहुत योनि देखे हाँ पृथक पृथक जनार्दन, गर्भमा छ महादुःख त्राहि मां पुरुषोत्तम। त्यसो हुँदा शरणमा छु हे विश्वस्थिति कारण, संसारबाट देऊ मुक्ति त्राहि मां पुरुषोत्तम। बाचा गरे थे जो पहिले गरिन कार्य त्यो सुन, दुराचारी म हुँ सच्चा त्राहि मां पुरुषोत्तम। सुकृति गरिन केही गरे दुष्कृति नै छन, दबे संसार खादीमा त्राहि मां पुरुषोत्तम। देह लिएर हजारौं वर्ष पर घुमेर म, गाई मान्छे हुँदै किरा त्राहि मां पुरुषोत्तम। बानी बोल्छु भए म त ठोक्छु नाथ तिमी कन, डरले जन्म मृत्युको त्राहि मां पुरुषोत्तम। यदा यदा पुरुष औ स्त्री हुँ जहाँ जन्मौ म मोहन, पाऊँ अचला भक्ति त्राहि मां पुरुषोत्तम। पुरुषोत्तम भगवानको जय। कृष्ण माधव राधा बाल मुकुन्द, कृष्ण माधव राधा बाल मुकुन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम।
हरिशरणम। पूज्य राम गुरु, आदरणीय यस झौखेल एरियामा रहनुभएका स्वर्गीय भक्तबहादुर कासुलाद्वारा जुन यस एरियामा चाहिँ हरिनाम सङ्कीर्तन प्रादुर्भाव अथवा चाहिँ सुरु गर्नुभयो, त्यसैको सिलसिला निरन्तर आज उपरान्त पनि चाहिँ यस झौखेल एरियामा चाहिँ हरिनाम सङ्कीर्तन भइरहेको जानकारी दिन चाहन्छु। त्यस्तै गरी हाम्रा आदरणीय श्रद्धेय गुरु अजित बाबुप्रति पनि चाहिँ हार्दिक नमन गर्दै आज यस झौखेल एरियामा भइरहेको हरिनाम सङ्कीर्तनको विषयमा चाहिँ बाबुराजा मलेपतिज्यू मित्रसँग चाहिँ केही जिज्ञासा लिने प्रयासमा छौँ। हरिशरणम हजुर।
हरिशरणम, हरिशरणम।
यो हाम्रो झौखेल एरियामा जुन हरिनाम सङ्कीर्तनले चाहिँ भजन कीर्तन गरिरहनु भएको छ र यसभन्दा चाहिँ पहिले चाहिँ हजुरको परिचयबाट चाहिँ हजुरको परिचय पाउँ र यो हरिनाम सङ्कीर्तनको विषयमा पनि चाहिँ हजुरलाई लागेको के जिज्ञासा अथवा चाहिँ केही आफूलाई लागेको चाहिँ हरिनाम सङ्कीर्तनको विषयमा चाहिँ के छ, यस विषयमा अलिकति प्रकाश पारिदिनु।
धन्यवाद, हरिशरणम। धेरै धेरै धन्यवाद हाम्रो सखा रविन्द्र किजु वीरभद्र सखा आज मेरो घर मन्दिरमा उपस्थित भएर यो जुन सौभाग्य प्रदान गरिदिने मौका दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जुन झौखेल हरिनाम सङ्कीर्तन समिति यो परमपूज्य कविप्रसाद गौतम जानकी जीवन कुञ्ज हाम्रो रामगुरुबाट यो 1960 मा उहाँ रामगुरुको जन्म भएको थियो र 1986 पौष 26 गतेबाट जुन रामगुरुले नेपाल अधिराज्यमा जुन हरिनाम सङ्कीर्तन जुन लागि पर्नु भएर उहाँले जुन स्थापना गर्नुभयो, हरिनाम सङ्कीर्तन समितिको सुरुवात गर्नुभयो। र त्यही क्रममा हाम्रो झौखेल भक्तपुर जिल्ला झौखेलमा हाम्रो बुबाजु भक्तबहादुर कासुला सखा सौभाग्य उहाँले जुन यस झौखेलमा उहाँले हरिनामको जुन सुरु गर्नुभयो, उहाँ सुरुमा उहाँ एक्लै सुरु गर्नुभयो भन्ने हामीले सुनेका थियौँ। त्यस पछाडि उहाँका अनुयायी एक दुईजना उहाँको पछि लागेर उहाँले साथ दिएर 5जना जुन हरिनाम सङ्कीर्तन समिति उहाँलाई सहयोग गर्नलाई हरिनाम सङ्कीर्तन समिति स्थापना भयो 2038 सालमा। त्यस बेलादेखि निरन्तर उहाँहरू लागि परेर अहिलेसम्म जुन हरिनाम सङ्कीर्तन समिति यहाँसम्म आइपुगेको छ, त्यो श्रेय म रामगुरुका एकदमै अनुयायी, रामगुरुका अन्य भक्त, जतिखेर पनि हामीले रामगुरु रामगुरु भनेर उहाँले गुरुको पछाडि हिँड्नुपर्छ बाबुहरू, गुरुको भक्तिमा लाग्यो भने अरू सबै थोकमा पुरा हुँदै जान्छ। जुन यो हाम्रो भौतिक सम्पत्ति भन्दा पनि यो जुन दैविक सम्पत्ति जुन भागवत प्रति समर्पित भएर उहाँले जुन हामीले सिकाउनु भएको छ, अहिले करिब करिब झौखेल हरिनाम सङ्कीर्तन समितिमा 42-43 घर हाम्रो समितिमा सबै भए, सबै यो जुन गाउँटोलका भएर 42-43 घर भइसकेका छौँ। यो झौखेलमा बाहेक पनि उहाँले अनेक ठाउँमा गएर उहाँले हरिनाम प्रचार गर्नुभएको छ। त्यही क्रममा उहाँले अनेकौँ दुःख कष्ट सहेर सबैलाई सखासखी बन्नुपर्छ। रामगुरुले जुन एउटा मार्ग, एउटा भागवत वृन्दावन जुन ब्रजको भावलाई सखासखीको रूपमा उहाँले जुन हामीले सिकाउनु भएको छ, सबैलाई सखासखी बनाएर हरिशरणम भन्ने जुन उहाँले सिकाउनु भएको छ हामीलाई, त्यही अनुरूप हामी अहिले जुन पुरुषोत्तम मास भइरहेको यो अहिले चलिरहेको छ पुरुषोत्तम मनमासको रूपमा, त्यसमा यो चाहिँ जानकी जीवन कुञ्ज पूज्य अजित बाबुको जुन आज्ञालाई सिरोपर गर्दै हाम्रो पेप्सी कोलाको शाखाहरू जुन हाम्रो गुरागाई शेष प्रतिष्ठानबाट यो जुन अगाडि बढाउने क्रम भइरहेको छ, त्यही क्रममा आजकै दिनमा पनि गोदावरी थैबोमा पनि हामीले सुरु भइराखेको भन्ने जानकारी पाइरहेका छौँ। र मैले पनि आज अर्को दिन गर्ने भन्दा पनि यहाँ अब संजोगवश आजकै दिनमा जुन हजुरहरूबाट जुन यो आउने भएपछि आज पूर्णिमाको दिनमा हाम्रो शेषराज खतिवडाज्यूको सरको पनि मनोइच्छा भएको भएर आजको दिनमा यहाँ गर्ने समय हामीले निकालेर गरेका थियौँ। यो साह्रै एकदम खुसी लागेको छ हजुर।
अहिले भर्खरै मात्रै भन्नुहुन्छ यो झौखेलमा चाहिँ 40-45 घर चाहिँ जुन हुनुहुन्छ, यो पालै पालो गर्नुहुन्छ कि कसरी यो अहिले हरिनाम सङ्कीर्तन भइरहेको छ, यस विषयमा अलिकति प्रकाश पारिदिनु।
अहिले चाहिँ यो दिव्य गुरागाई शेष प्रतिष्ठानबाट जुन हामीलाई यो कुञ्जको जुन उसबाट यो यसरी गरौँ, यो मनमासको यो एकदम उत्तम महिना भन्ने हिसाबमा जुन भएको थियो, त्यही हिसाबमा हामीलाई उहाँहरूले सम्पर्क गरेर जुन झौखेलबाट पनि यसमा सहभागिता गरौँ, यो महिनैभरि चल्नुपर्ने भएको भएर हामीले चाहिँ अब यसरी झौखेलले 11 र 12 गते सुरु गरिसके तापनि अझै पनि सबै कोही सखा इच्छुक छ भन्ने गर्दा हुन्छ, गरौँ भन्ने हिसाब भएको भएर हामीले यसलाई निरन्तरता होस्, यो पुरुषोत्तममा जति नाम लिन सके उति नै आनन्द आउने भएको भएर हामीले चाहिँ चलाइराखेको हजुर।
अहिले कोभिड-19 को जुन एउटा यो समस्या आइरहेको छ विश्वभरि नै, त्यसमा पनि नेपाल पनि अछुतो रहेन। त्यही क्रममा हामीले चाहिँ जस्तो मेरो घरमा 1 घन्टाको पालो छ भने मेरो घर मन्दिरमा, अनि हामी अर्को सखा जुन लिस्ट हुन्छ त्यो लिस्ट अनुसारले आफ्नो पालो चाहिँ त्यो हामी सुरु गरिराखेका हुन्छौँ।
यहाँ हजुरसँग चाहिँ के एउटा जिज्ञासा लिन मन लाग्यो भन्दाखेरि चाहिँ हामी जुन ब्रज परिक्रमामा गयौँ नि,
2071 सालमा
ब्रज परिक्रमाको विषयमा पनि चाहिँ हजुरलाई लागेको चाहिँ कस्तो भयो, त्यसले चाहिँ हजुरको जीवन अथवा चाहिँ यो हरिनाम सङ्कीर्तनमा लागेर चाहिँ आफ्नो जीवनमा चाहिँ कतिको चाहिँ परिवर्तन भयो, यस विषयमा पनि अलिकति प्रकाश पारिदिनु।
हजुर, हाम्रो भक्तबुवा पूज्य भक्तबहादुर कास्लाज्यूले जबदेखि हामीलाई रामगुरु को जुन उहाँको उसमा हामीलाई सुनाउनुहुन्थ्यो, परम पूज्य रामगुरु वृन्दावन बसेर उहाँले जुन उहाँले त्यहाँको प्रत्येक वन गाउँ बारे उहाँले अध्ययन गरेर जुन ब्रजको हामीलाई सिकाउनु भयो, के अरे पढ्न पायौँ, जुन बुझ्ने अवसर पायौँ, त्यही अवसरमा झौखेलमा 2070 सालमा जुन विराट हरिराम महायज्ञ सुरु भयो, त्यसमा पनि हाम्रो जुन दिव्यशेष गुरागाई प्रतिष्ठानको थ्रु उसबाट जुन ब्रजको जुन केही स्याम्बलहरू राखेर हामीले जुन सुरु गरेका थियौँ र त्यही अनुरूप जब 2071 सालमा वृन्दावन जाने सुअवसर पाइयो, त्यसले आफूलाई जीवनमा पहिलो पटक जन्मेर जुन यत्रो भए पहिलो पटक चाहिँ आफूलाई धन्य धन्य भएको महसुस गर्न पाइयो। किनकि ब्रजभूमिमा जुन रामगुरुले जुन हामीलाई भन्नुभएको छ, ब्रजभूमिमा पाइला टेक्नु पनि एउटा ठुलो अहोभाग्य, ठुलो सौभाग्य भन्ने थियो। त्यही भएर जीवन सफल भएको मैले अनुभव पाएँ।
जुन हामीले झौखेलमा चाहिँ बृहत महायज्ञ गर्यो नि, त्यसको विषयमा चाहिँ अलि अगाडिदेखि त्यो कसरी चाहिँ सम्भव भयो, त्यस विषयमा चाहिँ हजुरलाई लागेको कुरा चाहिँ केही राखिदिनु।
यो सबै गुरु कृपा जस्तो लाग्छ। यो जुन हाम्रो यहाँ विराट महायज्ञ हुनुको उसमा चाहिँ अब जुन हाम्रो सर्लाहीमा सुके पोखरी, सर्लाहीको सुके पोखरीमा जुन सोह्रनारायण महायज्ञ भएको थियो, जुन जानकी जीवन कुञ्ज जुन पूज्य कैप्रसाद गौतमज्यूको हाम्रा अजित बाबु पूज्य गुरु उहाँकै उसबाट जुन सर्लाहीमा कार्यक्रम भयो, त्यसैको त्यहाँ कार्यक्रममा पनि जुन ब्रज भाव जुन वृन्दावनको जुन त्यहाँ पनि स्याम्बलहरू स्थापना राखेका थियो, त्यही क्रममा ल झौखेलमा पनि यस्तो कार्यक्रम गर्न पाए हुने भनेर जुन सहकार्य गर्दाखेरि ल झौखेलमा पनि गरौँ त भनेर 2070 सालमा झौखेलमा कार्यक्रम गर्ने ठुलो सौभाग्य हामीले पाएका थियौँ।
यो हाम्रो भजन होइन, हरिनाम सङ्कीर्तनको जुन भजनले गर्नको लागि चाहिँ जुन हामीलाई चाहिँ अझ यसमा चाहिँ अघि नै पनि भने मनमास चतुर्मासको चाहिँ समय छ, भगवान्प्रतिको नाम लिने चाहिँ यो राम्रो समय हो। यसलाई चाहिँ यो एक महिनासम्म मात्रै हुन्छ कि योभन्दा पछि पनि चाहिँ हुन्छ?
होइन, यो मनमास भएको भएर जुन मनमास चाहिँ हाम्रो दिव्यशेष गुरागाई प्रतिष्ठानले जुन यो पूज्य अजित बाबुको मनोकाङ्क्षालाई लिएर उहाँले जुन चलाउनु भयो, यो चाहिँ मनमासभरि चाहिँ यसरी गरौँ र आफ्नो घरमा, किनकि कोभिड-19ले पनि सबैजना नजिक नहुनु भन्ने सन्देश दिएको भन्ने के भन्ने एक तर्फबाट दुःख पनि छ हामीलाई। कोभिड-19को जुन महामारीले गर्दाखेरि हामी नजिक हुन पाएका छैनौँ सबै मित्रहरूमा। त्यो हिसाबले जुन उहाँहरूले आफ्नो घर मन्दिरमा बसेर भए पनि यो मनमासको महिनाभरि हामीले हरिराम महामन्त्रको जुन यसलाई थालनी गरौँ, यो महिना पूर्ण गरौँ, भगवानको भजन कीर्तन गरौँ भनेर उहाँले चलाउनु भएको थियो। त्यही अनुसार यो अहिले भइरहेको छ।
यसलाई चाहिँ अनि जुन यो मनमास अगाडि चाहिँ जुन हाम्रो मन्दिरमा गर्ने भजन छ त्यसैलाई नै चाहिँ निरन्तरता हुन्छ।
त्यो त सबै यथावतै हुनेछ।
त्यो चाहिँ
अहिले चाहिँ अब यहाँ हाम्रो झौखेला मात्रै होइन, नेपाल अधिराज्य सम्पूर्ण ठाउँमै वृन्दावन लगायत पनि हाम्रो सखाहरूले त्यहाँका भएका सखाहरूले लाइभ पठाउनुहुन्थ्यो, फोटो पठाउनुहुन्थ्यो। कोभिड-19ले गर्दाखेरि सबै ठाउँमा जुन एउटा यो पनि सायद भगवान्को कृपा मान्नुपर्छ, आफ्नो घर मन्दिरमा बसेर भगवान स्मरण गर्नु, चिन्तन गर्नु भन्ने लाग्छ मलाई। त्यही भएर एउटा अवसर पनि जस्तो लाग्छ।
यो हरिनाम सङ्कीर्तन झौखेल परिवारद्वारा चाहिँ जुन यो मनमासभरि चाहिँ गर्छ अनि चाहिँ फेरि चाहिँ पहिलेको जस्तै निरन्तर हुन्छ भने जस्तै चाहिँ अहिले यो जुन यो कोभिड-19ले गर्दा चाहिँ यो हरिनाम सङ्कीर्तन परिवार अनि परिवार त्यसले त असर त परेको होला, त्यो असरलाई चाहिँ हामीले कसरी निराकरण गरेर चाहिँ गरिराख्नु भएको छ?
हामीले अब यो कोभिड-19 को लागि कोभिड-19ले जुन रूपमा हामीलाई सबैको घर परिवार सबैको आफन्त जुन समस्या परेको थियो व्यवसायदेखि लिएर हरेक कुरामा, र आफू आफू यसरी साथीभाइ आफू आफ्नो घरबाट नै कार्यक्रम गरौँ या घरमै बसेर गरौँ भनेर जुन मन्दिरको जुन हाम्रो पालो चलिरहेको छ त्यसमा पनि एकदमै संयमित भएर कोभिड-19लाई मध्यनजर गरेर त्यसरी नै जुन जसरी सबै 42 घरकै सखासखी उपस्थित भएर हुँदै आएकोमा अब यो कोभिड-19ले जुन एउटा डर त्रास बढी जुन फैलिएको छ त्यही अनुरूप हामीले पनि त्यही अनुसार नै आफ्नो घरमा बसेर जुन नित्य कर्म बिहान बेलुका पूजा आरती जुन गरिन्छ त्यो बुबाजुले यसरी सबै घर मन्दिर यसरी मन्दिर बनाइदिनु भएको थियो, त्यही अनुसार चलिराखेकै छ र मन्दिरमा पनि त्यही अनुसार सामाजिक दूरी कायम गरेर कार्यक्रम भइरहेको छ।
अन्तमा चाहिँ हाम्रो यो झौखेल हरिनाम सङ्कीर्तन अनि आफ्नो विषयमा चाहिँ मैले अघि नै हजुरको परिचय लिँदाखेरि चाहिँ हजुरको परिचय पाएन जस्तो छ, अलिकति आफ्नो परिचय र चाहिँ हामीले चाहिँ कसरी चाहिँ अहिले लाग्न सकिन्छ यस विषयमा प्रकाश पारी चाहिँ आजको हाम्रो कुराकानी चाहिँ यति नै सीमित गरी हामी भजनतिर चाहिँ लाग्छौँ।
हरिशरणम। म बाबुराजा मलयपति सखा औरुद्ध सखा झौखेल 8 थियो, अहिले हाल चाहिँ दुबाकोट साउनी नगरपालिका दुबाकोट 2 भएको छ। अब भजन कीर्तनमा जुन आफ्नो जीवनलाई अब यही बुबाजीले देखाउनु भएको बाटोमै आफूले समर्पित गर्ने भन्ने मैले लक्ष्य लिएको छु। त्यही अनुरूप नै आफ्नो पछिल्लो भविष्य त कसले देखेको छ र होइन, त्यही अनुरूप आफूलाई चाहिँ पूज्य कविराम गुरुकै मार्ग उसमा भक्त बुवाले जुन हामीले हिँड्न सिकाउनु भएको छ त्यसलाई निरन्तरता दिने मैले अठोट लिएको छु।
कृष्ण माधव राधा बाल मुकुन्द, कृष्ण माधव राधा बाल मुकुन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्द,
हरिशरणम। म शेषराज खतिवडा यस हरिनाम सङ्कीर्तन समितिको सदस्य छु, झौखेल भक्तपुरबाट। मेरो चाहिँ सखा नाम बितुल सखा हो। म हरिनाम सङ्कीर्तन समिति यस झौखेल भक्तपुरमा आबद्ध भएको 2056 सालदेखि हो र निरन्तर रूपमा आजसम्म यस समितिमा रहेर कार्य गरिरहेको छु र यस समितिमा हाम्रो आदरणीय मिलन अवतार बुबा भक्तबहादुर कासुलाज्यूको प्रेरणाबाट जुन यो आध्यात्मिक जगतमा मानव जीवनमा हामीले गर्नुपर्ने कर्तव्य के हो, हामी कहाँबाट आयौँ र पछि कहाँ जानु छ, यो बिचमा हामीले यस जीवनलाई सार्थक कसरी बनाउन सक्छौँ त्यसको बारेमा उहाँले हामीलाई बुझाउनु भयो, प्रेरणा दिनुभयो र यसमा लाग्नुपर्छ, यो भगवानप्रति हामीले आश्रित हुनुपर्छ र हाम्रो जीवन सफल हुन्छ भनेर जुन उहाँले हामीलाई पाठ जुन सिकाउनु भयो त्यो अनुसार लागि परेर आजसम्म हामी यस हरिनाम सङ्कीर्तन समिति झौखेलको तत्वावधानमा विभिन्न कार्यहरू गर्दै अगाडि बढिरहेका छौँ र यस क्षेत्रका जुन हामी समुदायहरू छौँ त्यो सम्पूर्ण समुदायहरूले अनुसरण गरेर उहाँको कार्यलाई निरन्तरता दिइरहेको छौँ र हामी सम्पूर्ण परिवारहरू यस हरिनाम सङ्कीर्तन समितिको सदस्य बनेर आध्यात्मिक जगतमा आफ्नो जीवनलाई धन्य पार्ने कोसिस गरिरहेका छौँ र हामी सम्पूर्ण जनहरू भगवानको सेवा गर्ने अवसर जुन हामीलाई प्राप्त भएको छ त्यसमा हामी सबै लागि परेका छौँ र सम्पूर्ण भक्तहरू यस क्षेत्रमा श्रीमद् भागवत धर्म, श्रीमद् भागवत धर्मले सिकाएका जुन पाठ छ, जुन कलियुगमा कलौ केशव कीर्तन भनिन्छ, त्यही केशवको कीर्तन नै सबैभन्दा महान उत्तम हो। भागवतले पनि त्यही सिकाएको छ र पूज्य कविप्रसाद गौतम जुन यस नेपाल देशका प्रथम हरिनामका प्रवर्तक हुनुहुन्थ्यो, उहाँको प्रेरणाले जुन पशुपति क्षेत्रमा जानकी जीवन कुञ्जको स्थापना गरेर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने जुन महामन्त्र छ यसलाई चाहिँ प्रचार गर्ने र यसलाई अगाडि बढाउने काममा उहाँले जुन स्थापना गर्नुभयो, विभिन्न कठिनाइका बावजुद पनि उहाँ यस लागि परेर नेपालका विभिन्न जिल्लाहरूमा स्तम्भ जुन हरिनाम सङ्कीर्तन समितिका प्रचारका लागि स्तम्भहरू राख्दै हरिनाम कीर्तन गाउँदै प्रचार गर्दै जुन लाग्नुभयो र अहिले सानो रूपमा दुई चारजनाबाट सुरु गरेको भए पनि यसका अनुयायीहरू देशैभरि विभिन्न जिल्लामा अखण्ड अथवा नाम सङ्कीर्तन गरेर अगाडि बढिरहेका छौँ र यसमा हामी सम्पूर्ण भक्तजनहरू लागिरहने र आफ्नो जीवनलाई सार्थक बनाउने हामीले सोच गरेका छौँ। यसमा हरिनाम सङ्कीर्तन समिति जुन अहिले अजित प्रसाद गौतम उहाँका नातिले जुन पशुपति क्षेत्रबाट हामीलाई सबैलाई प्रेरणा दिएर उत्साह दिएर जुन कार्यक्रमहरू भइरहेका छन् त्यसको लागि हामी आभार व्यक्त गर्दछौँ र यस समितिमा रहेर भगवानको सेवा गर्ने जुन अवसर प्राप्त भएको छ त्यसको लागि हामी एकदम उहाँप्रति धन्यवाद र धन्यवाद दिन चाहन्छौँ र लागिरहने प्रेरणा हामीलाई प्राप्त होस्, भगवानसँग यही प्रार्थना गर्दछौँ। हरि शरणम।
गणपतये नमः स्वाहा। ओम गं गणपतये नमः स्वाहा। ओम गं गणपतये नमः। ओम गं गणपतये नमः। ओम गं गणपतये नमः स्वाहा।
ओम मधुसूदनाय नमः।
मधुसूदनाय नमः स्वाहा।
ओम अच्युताय नमः।
अच्युताय नमः स्वाहा।
ओम पुरुषोत्तमाय नमः।
पुरुषोत्तमाय नमः स्वाहा।
ओम सङ्कर्षणाय नमः।
सङ्कर्षणाय नमः स्वाहा।
ओम श्रीकण्ठाय नमः।
श्रीकण्ठाय नमः। प्रद्युम्नाय च अनिरुद्धाय नमः सङ्कर्षणाय च। ॐ नमो भगवते पुरुषोत्तम भगवानाय नमः स्वाहा। हवन गर्नु।